चीन पुगेर नेकपा एमालेका नेता शङ्कर पोखरेलले भने केपी शर्मा ओलीको नेतृत्वमा नेपाललाई समृद्ध बनाउँछौँ। राप्रपालाई सरकारमा ल्याउन सत्तारूढ दल गठबन्धनभित्र छलफल। देउबाले शशाङ्क कोइरालालाई सभापतिमा अगाडि बढाउन खोजेपछि नेपाली काङ्ग्रेसमा एक ढिक्का हुँदै इतर पक्ष। सरकारले भ्रष्टाचार नियन्त्रण गर्दैछ भन्ने विश्वास पनि हरायो, नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको टिप्पणी। बालेन शाहको प्रकरणमा जिल्ला प्रशासनले मुख खोल्यो। राष्ट्रसेवकले कर्तव्य पालना गर्दा जथाभावी वक्तव्य नदियौँ। मेयर बालेन्द्र शाहले सिंहदरबार जलाइदिने भन्दै लेखेको स्ट्याटस हटाए। गिरिबन्धु टी स्टेट भ्रष्टाचारको छानबिन गर्न सांसदमा रामहरि खतिवडाको माग। बालेन्द्र शाहले लागु पदार्थ सेवन गरी विवादास्पद अभिव्यक्ति लेखेको नेता नेकपाएसका नेता श्रेष्ठको आरोप। वैदेशिक रोजगारीमा रहेका युवाहरूको समस्या अध्ययन गर्न आयोग गठन गर्न राजेन्द्र लिङ्गदेनको माग। हरि ढकालको टिप्पणी, एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री सुत्न त्यत्रो दरबार बनाइयो। भेप र ब्रेक सुमा सुन तस्करीका गिरोह एउटै भएको खुलासा। ललिता निवास जग्गा प्रकरणमा सबै प्रतिवादीहरूलाई थुनामै राख्न सरकारी पक्षको माग। कानुनी मन्त्रीको घोषणा। अब न्यायाधीश नियुक्तमा राजनीतिक भागभण्डा कुनै पनि हालतमा हुने छैन। भ्रष्टाचारमा मुछिएका व्यापारीहरूको बचाउ गर्दै नेकपा एमालेका अध्यक्ष तथा नेताहरू। सङ्घीय निजामती विधेयक भोलि पारित गरेर संसदमा पठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सामान्य अङ्कले बढ्यो शेयर बजार, कारोबार रकम 1 अर्बमा झर्यो। दुर्गम क्षेत्रमा उडान भर्न 3वटा ट्विन टावर जहाज किन्ने प्रक्रियाको अन्तिम चरण। सांसदमा ज्ञानेन्द्र साईको प्रश्न, क्रिकेट खेलाडीको पुरस्कार रकम र रकम दिन किन रोकियो? सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न गृह मन्त्रालयको नेता, कार्यकर्ता तथा जनतालाई चेतावनी। र प्रतिनिधि सभाको अर्को बैठक बिहिबार बस्ने। भारत र नेपालको क्रिकेट चल्दै ओडिआईमा 1000 रन पुरा गर्ने तेस्रो नेपाली ब्याट्सम्यान बने कुशल भुर्तेल। नेपाल भर्सेस भारत 78 रन जोडेर कुशल भुर्तेल भए आउट। गिरिबन्धु टी स्टेट र नेपाल डस्टको जग्गा अनियमितता प्रकरणको छानबिन गर्न सांसदहरूको माग। भेरीबाई डाइभर्सनको काम 2 वर्षभित्र पूरा गर्न ऊर्जा मन्त्रीको निर्देशन। महँगीका कारण महिलामाथि अत्याधिक हिंसा बढेको सांसद विद्या भट्टराईको भनाई। चिनिया राष्ट्रपति सी जिनपिङ G20मा सहभागी हुन भारत नजाने निराश बने बाइडेन। मेयर बालेन्द्र शाहलाई कारबाही बारे गृह मन्त्रालयमा भयो छलफल। प्रधानमन्त्रीको चीन भ्रमणमा जडीबुटीदेखि भैँसी र बङ्गुरको मासु निर्यातका एजेन्डा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका नेता शङ्कर पोखरेल चीन पुगेर केपी शर्मा ओलीको नेतृत्वमा नेपाललाई समृद्ध बनाउने बताएका छन्। चीन भ्रमणमा रहेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टोली सोमबार त्यहाँ स्थित चिनिया कम्युनिस्ट पार्टीको स्कुलमा पुगेको हो। पोखरेल सहितको टोली सोमबार बिहान चीनको मुख्य सहर छोङछाङसिङ स्थित चिनिया कम्युनिस्ट पार्टीको स्कुलमा आयोजित विचार आदान प्रदान र अन्तर्क्रिया कार्यक्रममा सहभागी भएको हो। उक्त कार्यक्रममा क्रममा बोल्दै महासचिव पोखरेलले मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवादको आलोकमा नेपाललाई समृद्ध बनाउने अभियानमा जुटेको समेत बताएका छन्। जवाजको आलोकमा समृद्ध नेपाल खुसी नेपालीको लक्ष्यसहित नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिरहेको छ। उनले भने नेपालको समृद्धमा चिनिया अनुभव उपयोगी र महत्त्वपूर्ण रहेको बताएका छन्। उनले छलफलका क्रममा नेपाली कम्युनिस्ट आन्दोलन विकास क्रमका मुख्य 3 मोडहरू रहेको पनि बताएका छन्। तीनमा पुष्पलाल श्रेष्ठको पहलमा पार्टी स्थापना र सङ्गठन निर्माण, मदन भण्डारी र उनको प्रतिपादित गरेको जनताको बहुदलीय जनपद सहितको विचार र पछिल्लो चरणका रूपमा वर्तमान अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा समृद्ध अभियान चलाइने उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता राप्रपालाई सरकारमा ल्याउन सत्तारूढ दल गठबन्धनमा छलफल सुरु भएको छ। सत्तारूढ दल गठबन्धनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सरकारमा सहभागी गराउन संवाद थालेको छ। आइतबार साँझ सत्तारूढ दल गठबन्धनको बैठकमा राप्रपालाई सरकारमा सहभागी गराउने विषयमा छलफल भएको हो। सत्तारूढ दल गठबन्धनको बैठकमा सहभागी एक नेताले भने गठबन्धन बलियो बनाउने विषयमा छलफल भएको हो। राप्रपालाई पनि कसरी सरकारमा सहभागी गराउन सकिन्छ भनेर छलफल भएको छ। राप्रपालाई सरकारमा सहभागी गराउन गठबन्धन सम्बन्ध सबै दल सकारात्मक रहेको ती नेताको भनाइरहेको छ। संसदीय समितिमा सभापतिमा भाग पाएको राप्रपा सरकारमा सहभागी हुने तयारीमा रहेको छ। कोशी प्रदेशको सरकार जोगाउन सत्तारूढ दल गठबन्धन निरन्तर राप्रपासँग प्रयासमा रहेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल, उपाध्यक्ष बुद्धिमान तामाङ, नेता पशुपति शमशेर राणा लगायत गठबन्धनका शीर्ष नेताहरूसँग संवादमा रहेका छन्। राप्रपाका नेताहरूले पनि काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूसँग संवाद गरिसकेका छन्। काङ्ग्रेस र माओवादीका नेताहरूको संवादमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले साथै प्रदेश र केन्द्रीय सरकारको सहभागिताको सुनिश्चितता खोजेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कुराकानीमा राजेन्द्र लिङ्गदेलले कोशी प्रदेशमा मात्र सत्ता सहकार्य गर्न पार्टीभित्र सजिलो नभएको बताएका छन्। प्रतिनिधि सभामा 14 सांसद रहेको राप्रपाको साथै प्रदेशमा प्रतिनिधित्व रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भावी सभापतिमा शशाङ्क कोइरालालाई अगाडि सार्न खोजेपछि इतर पक्ष एक ढिक्का बन्न थालेको छ। 14औं महाधिवेशनमा प्यानल बनाएर चुनाव लडेका शेखर कोइराला गगन थापासँगै अर्को प्यानलबाट महामन्त्री जितेका विश्वप्रकाश शर्मा र देउवाकै प्यानलबाट महामन्त्री उठेर पराजित भएका प्रदीप पौडेल अहिलेकै एकै ठाउँमा उभिएका हुन्। उनीहरूले आइतबार पूर्व महामन्त्री अर्जुन नरसिंह केसी निवास बुढानीलकण्ठ इटलीटारमा पहिलो चरणको छलफल गरेका छन्। छलफलमा सह महामन्त्रीहरू बद्री पाण्डे र जीवन परिवार नेताहरू बलबहादुर केसी र दिलेन्द्र प्रसाद बडु पनि सहभागी रहेको बताइएको छ। आइतबारको छलफलमा अनुपस्थित शेखर कोइराला भने अर्को चरणको छलफलमा सहभागी हुने बताइएको छ। संस्थापन इत्यारका नेताहरू 2078 मङ्सिरको 14औं महाधिवेशनमा पनि सँगै सँगै रहेका थिए। महामन्त्री शर्मा र केन्द्रीय सदस्य पौडेल भने संस्थापन इतर पक्षको छलफलमा पहिलोपटक सहभागी भएको जानकारी प्राप्त भएको छ। अन्ततः पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शशाङ्क कोइरालालाई सभापतिमा अगाडि बढाउन खोजेपछि इतर पक्ष एक ढुक्का हुन खोजेको जानकारी प्राप्त भएको छ। शेखर कोइराला, गगन कुमार थापा, विश्व प्रकाश शर्मा र प्रदीप पौडेल एकै ठाउँमा उभिएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीले वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ भन्ने कुराको विश्वास नभएको बताएका छन्। सांसद अर्जुन नरसिंह केसीले एक वर्ष पनि काम गर्न नदिएर प्रहरी अधिकारीहरूलाई सरुवा गरेको वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रणका लागि केही काम गर्छ भन्ने विश्वास समेत हराएको उनले तर्क गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचारका फाइल एकपछि अर्को खुले पनि त्यो बीचमै तुइने अवस्था आएको भन्दै त्यसतर्फ सरकारलाई सचेत गराएका छन्। सांसद केसीले मुलुकमा सामाजिक सद्भाव बिथोल्ने काम भइरहँदा पनि सरकार मूकदर्शक बनिरहेको उनले आक्रोश व्यक्त गरेका छन्। 5 महिना र 7 महिना नपुग्दै अहिले प्रहरी अफिसरहरू जुन ढङ्गले परिवर्तन गरिएका छन् त्यो परिवर्तन केका लागि हो र किन उनले प्रश्न गरेका हुन्। कमसेकम न्यूनतम एक वर्षसम्म रहने त सामान्य नियम हो। जुन ढङ्गले सरुवा गर्ने काम भएको छ त्यसले आम रूपमा भ्रष्टाचार गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको छ। सरकार यतातिर सतर्क बनोस्, केसीले सुझाव दिएका छन्। दर्शकबिन, यसैबीच यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्मचारीलाई कर्तव्य पालनामा बाधा अवरोध नपुर्याउन साथै सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न नेता कार्यकर्ता सबैलाई आग्रह गरेको छ। बालेनको प्रकरणमा जिल्ला प्रशासनले पहिलोपटक मुख खोलेको हो। शनिबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको गाडी ट्राफिकले चेक जाँच गरेपछि उत्पन्न परिस्थितिबारे प्रशासनले मुख खोलेको हो। आइतबार बालेन्द्र शाहको सचिवालयले विज्ञप्ति निकालेर पटक पटक आम सर्वसाधारण जनताले प्रहरी प्रशासनबाट यस्ता व्यवहार र शास्ति खेप्नु परेको र सम्बन्धित निकायबाट यस्तो प्रवृत्तिको अन्त्य गर्न केही कहिले अग्रसर नदेखिएको आरोप लगाइएको थियो। सोही विषयमा मुख खोल्दै प्रशासनले ध्यान आकर्षण भएको जानकारी दिएको छ। असल मनसायबाट सम्पादन भएका सरकारी काम र त्यस्तो काममा खटिएका राष्ट्रसेवकहरूलाई निरुत्साहित गर्ने गरी सामाजिक सञ्जालमा वक्तव्यका लागि अभिव्यक्तिहरूप्रति यस कार्यालयको गम्भीर ध्यान आकर्षण भएको छ। यसर्थ आफ्नो पदीय जिम्मेवार र कर्तव्य पालना गर्नका लागि राष्ट्रसेवक कर्मचारीहरूले कर्तव्य पालनामा बाधा अवरोध नपुर्याउन हुन र विभिन्न सामाजिक सञ्जालहरूमा जताभावी वक्तव्यबाजी नगर्नु र नगराउनु हुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ, प्रशासनले विज्ञप्तिमा जारी गरेको छ। दर्शकबिन, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबारमा जलाइदिने, आगो लगाइदिने चोर सरकार भन्दै लेखेको स्ट्याटस हटाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबार जलाइदिने भन्दै फेसबुकमा लेखेको स्ट्याटस हटाएका छन्। शनिबार साँझ उनले लेखेका थिए, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। काठमाडौँका मेयर बालेन्द्र शाहको यस्तो टिप्पणी रहेको थियो। शनिबार राति आफ्नी श्रीमती चढेको गाडी कोटेश्वरमा ट्राफिक प्रहरीले रोकेको थियो। उनको सामाजिक सञ्जालमा अभद्र र अराजक शैलीमा स्ट्याटस लेखेको भन्दै चौतर्फी आलोचना समेत भएको थियो। अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबार जलाइदिने भन्दै लेखेको स्ट्याटस हटाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको राज्य व्यवस्थापन समितिका सभापति रहेका नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले झापाको गिरिबन्धु टी स्टेट भ्रष्टाचार काण्डको तत्काल छानबिन गर्न माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा खतिवड़ाले गिरिबन्धु टी स्टेट भएको भ्रष्टाचार सम्बन्धमा छानबिन सुरु गर्न सरकारसँग माग गरेका छन्। झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टामा ठूलो आर्थिक चलखेल भएको भन्दै यसको छानबिनको माग उठिरहेको छ। सम्पादकहरूको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धुको बारेमा छानबिन गर्ने बताएका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि गिरिबन्धु सम्बन्धमा छानबिन गर्न सरकारलाई चुनौती दिइरहेका छन्। केपी शर्मा ओलीले सेटिङ गरेर अरबौं पैसा हडपिएको भन्दै आरोप समेत लाग्दै आएको छ। सांसद खतिवड़ाले जननिर्वाचित पदाधिकारीले आफ्नो जिब्रोमा ब्रेक लगाउनु पनि अवस्था आएको बताउँदै सुझाव दिएका छन्। केही आगो ओकल्छौँ, सिंहदरबार ध्वस्त पार्छौँ भनिरहेका छन्। केही जातीय राज्यको कुरा गरिरहेका छन्। चुनाव जितेका प्रतिनिधिहरूले आफ्नो जिब्रोमा ब्रेक लगाएर बोल्दिन पर्यो। काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिप्रति कट्याक्ष गर्दै रामहरि खतिवड़ाले यस्तो बताएका हुन्। मेयर शाहले पत्नी चढेको गाडीलाई ट्राफिकले रोकेपछि सिंहदरबारमा आगो लगाइदिने धम्की समेत दिएका थिए। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका नेता रामेश्वर श्रेष्ठले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले लागू पदार्थ खाएर सामाजिक सञ्जालमा विवादास्पद अभिव्यक्ति लेखेको गम्भीर आरोप लगाएका छन्। हिजो आइतबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले होसमा रहेको व्यक्तिले त्यस्तो लेख्न नसक्ने बताएका छन्। कि उहाँको होस आवाज गुमेर भनेको हुनुपर्दछ कि उहाँ नसामा नसा पिएर त्यो लेखेको हुनुपर्दछ। जो मान्छे होसमा हुन्छ त्यो मान्छेले यस्तो लेख्दै लेख्दैन। उनी भने शनिबार श्रीमती चढेको सरकारी गाडी रोक्यो भनेर सरकार चोर, सिंहदरबारमा आगो लगाइदिन्छु भनेर भन्दै भन्दैनन्। उनले भने कि होस गुमेर लेखेको हुनुपर्दछ कि त लागू पदार्थ नै खाएर त्यस्तो लेखेको हुनुपर्ने उनले बताएका छन्। ट्राफिक प्रहरीले महानगरपालिकाको गाडी रोकेर आवश्यक दुःख दिएको भन्दै उनले फेरि घटना दोहोरिए सिंहदरबारमा आगो लगाउने समेत चेतावनी दिएका। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले वैदेशिक रोजगारमा रहेका युवाहरूको समस्या समाधानका लागि तत्काल विशेष आयोग गठन गर्न माग गरेका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले केही दिन अघि आफू साउदी अरेबिया र युएईको भ्रमणमा गएको जानकारी गराउँदै त्यहाँ नेपाली युवाहरूको अवस्था दयनीय देखेको बताएका छन्। वैदेशिक रोजगारीमा रहेका युवाहरूको समस्या अध्ययन गर्न र समस्या समाधान गर्न उच्च प्राथमिकता राखेर एउटा विशेष कमिटी गठन गर्न होस् भनेर माग गर्न चाहन्छु उनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले साउदी अरेबिया र युएईका दूतावासको अवस्था पनि दयनीय रहेको भन्दै सरकारले सुधारका लागि गम्भीर पहल गर्नुपर्ने धारणा राखेका छन्। केही दिन अघि मैले सबैभन्दा बढी कामदार रहेको साउदी अरब र युएईको भ्रमण गर्ने र त्यहाँका काम गर्ने नेपाली कामदारहरूसँग कार्यक्रम गर्ने अवसर पाएको थिएँ। नेपालमा गरी खान नपाएपछि उनीहरू त्यहाँ पुगे, तर उनीहरूको अवस्था दयनीय छ। त्यहाँ रहेका राजदूतावासहरूको अवस्था पनि दयनीय छ। सरकारले त्यसको लागि त्यहाँको राजदूतावासको स्थिति सुदृढ बनाओस् उनले यस्तो बताएका छन्।
दर्शकबिन, यसैबीच यता रासपाका सांसद हरि ढकालले क्रिकेट खेलाडीहरूलाई दिने भनिएको पुरस्कार रकम एक हप्ताभित्र दिन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै कसको कारणले दिने भनिएको पैसा रोकिएको भन्दै उनले प्रश्न गरेका छन्। टिप्पणी गर्दै एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री सुत्न त्यत्रो दरबार जस्तो र अरबौं खर्च गरिएको भन्दै उनले आक्रोश समेत व्यक्त गरेका छन्। उनले आक्रोश पोख्दै भने, यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने तपाईहरू मुख्यमन्त्री काठमाडौँ आएको बेलामा सुत्नको लागि त्यो महल हेरौँ त, दरबार हेरौँ त, छिछि घिन लाग्यो, लाज लाग्यो उनले बताएका छन्। क्रिकेट खेलाडीले पाउने भनेको मासिक पारिश्रमिक हेर्दा लाजलाई पनि लाज लाग्ने समेत उनले टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच यता भेप र ब्रेक सुमा सुन तस्करीका गिरोह एउटै भएको जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रका नेतासँग निकट सम्बन्ध रहेका दावा जिङ वाङ र दावा छिरिङ एउटै समूहका तस्कर भएको खुलासा भएको छ। चीन, हङकङ र दुबईमा रहेका तस्करहरूले विद्युतीय सँगै अन्य उपकरणमा जडान गरेर अवैध सुन ल्याउने गरेको पाइएपछि दुवैमाथि सीआईबीले अनुसन्धान गरेको छ। विद्युतीय चुरोट, भेप सवारी साधनका ब्रेक सु, इलेक्ट्रोनिक सेव लगायतमा लुकाएर छुट्टा छुट्टै सुन तस्करी गरेका दुवै गिरोह एउटै समूहको रहेको प्रहरीको अनुसन्धानबाट पत्ता लगाएको छ। यसैबीच चीन, हङकङ र दुबईमा रहेका तस्करहरूले विद्युतीय सँगै अन्य उपकरणमा जडान गरेर अवैध सुन ल्याउने गरेको पाइएपछि दुवैमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको छ। भेप मार्फत सुन तस्करी गरेका मुख्य नाइके दावा जिङ वाङ र ब्रेक सु मार्फत सुन तस्करी गरेका नाइके दावा छिरिङ बीच पटक पटक सम्पर्क हुने गरेको फेला परेको हो। दुवैजनाको सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता तथा तहका नेताहरूसँग निकट सम्बन्ध रहेको यसअघि नै पुष्टि भइसकेको छ। दर्शकबिन, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा सबै प्रतिवादीलाई थुनामै राख्न सरकारी पक्षले माग गरेको छ। ललिता निवास जग्गा प्रकरण सरकारी जग्गा कृत्य गिरोह हिनामिना प्रकरणमा सोमबार जिल्ला अदालत काठमाडौँमा सुनवाई जारी रहेको थियो। सरकारी पक्षले बहस सकिएको छ भने अब प्रतिवादीका कानुन व्यवसायीहरूले बहस गर्ने बताइएको छ। सरकारका तर्फबाट अच्युतमणि नेउपाने सहित 6 जनाले बहस गरेका थिए। बहसमा ललिता निवासको जग्गा किर्तेमा संलग्न सबै प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने उनीहरूको तर्क रहेको छ। दर्शकबिन, यसैबीच यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अब न्यायाधीश नियुक्तमा राजनीतिक भागबण्डा नहुने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा प्रश्न उत्तर कार्यक्रममा भाग लिँदै उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। बैठकमा सांसद प्रेम सुलवालले सत्तासीन दलहरूको भागबण्डामा न्यायाधीश नियुक्त हुने गरेको छ नि भनेर प्रश्न गरेको प्रश्नको जवाफमा मन्त्री गुरुङले सो कुरा बताएका हुन्। न्यायाधीश नियुक्त न्यायोचित ढङ्गले गर्ने कुरा भइरहेको भन्दै उनले त्यसमा दलीय भागबण्डा नहुने बताएका छन्। न्याय सम्पादनको कामलाई छिटो छरितो सरकार बनाउन सरकार क्रियाशील रहेको दावी गर्दै उनले सर्वोच्च अदालत स्वयं यसमा लागेको उल्लेख गरेका छन्। सरकारले त्यसका लागि आवश्यक कानुन र व्यवस्थाकीय प्रबन्धन पनि गरेको मन्त्री गुरुङले बताएका छन्। मन्त्री गुरुङले न्याय सम्पादनमा ढिलाइ हुन नदिन सरकारले जनशक्ति व्यवस्थापनको कामलाई पनि जोड दिएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारमा मुछिएका व्यापारीहरूको नेकपा एमाले बचाउ गर्दै आएको देखिएको छ। भ्रष्टाचार प्रकरणमा पक्राउ परेका केही व्यापारी र चर्चित प्रकरणमा जोडिएका व्यापारीहरूको पक्षमा नेकपा एमाले सङ्गठित वाकालत गर्न थालेको छ। नेकपा एमाले भाटभटेनीका मालिक मिनबहादुर गुरुङदेखि यति होल्डिङ्सबारे सार्वजनिक चुनौतीमा उत्रिन थालेको छ। सरकारलाई अनुसन्धान गर भन्ने गरेका नेकपा एमाले नेताहरूले व्यवसायी गुरुङलाई पक्राउ गरेकोमा भने आपत्ति जनाइरहेको छ। मूलधारका भनिएका ठूला राजनीतिक दलहरू ठूला व्यापारीहरूलाई पार्टीमा आकर्षित गर्न अनेक उपाय अवलम्बन गर्न गरेका छन्। त्यसको सबैभन्दा अग्रपन्थीमा नेकपा एमाले देखिएको छ। काङ्ग्रेसबाट प्रत्यक्ष चुनाव लड्ने तयारीमा रहेका प्रभु ग्रुपका अध्यक्ष देवप्रसाद भट्टचन चुनावको केही दिन पहिलेसम्म खाँटी काङ्ग्रेस रहेका थिए। काङ्ग्रेसले प्रत्यक्षमा टिकट नदिएपछि रन्थनिएका भट्टचन एमाले प्रवेश गरेर समानुपातिक कोटाबाट सङ्घीय सांसद बनिसकेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यापारीको घाँटी रेट्न सरकार उद्धृत रहेको आरोप लगाएकै दिन नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पनि ललित निवास जग्गा प्रकरणमा सीआईबीको हिरासतमा रहेका व्यापारी अपराधी गुरुङको खुलेरै बचाउ गरेका छन्। गुरुङको व्यापारिक साम्राज्यको वकालत गरेका पाण्डेले उनलाई थुनामा राखेर सरकारले गम्भीर गल्ती गरिरहेको बताएका छन्, जबकि उनलाई अदालतले नै थुनामा पठाउन आदेश दिएको छ। गुरुङ नभाग्ने दावी गरेका पाण्डेले मात्रै नभई अन्य नेताहरूले पनि व्यापारीमाथि सरकारले कारबाही गर्दा थुनामा राख्नु वा अपेक्षा लागेका विषयमा अनुसन्धान गर्नु नै हुन्न भन्ने जसरी पेश हुन थालेका छन्। व्यापार गरेर लाखौं रोजगारी दिए तापनि अपराध कर्ममा संलग्न भएपछि जुनसुकै कानुनको नजरमा समान समान नै हुन्छन्। अदालतले ललित निवासको सरकारी जग्गा प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाएका व्यापारीहरूलाई थुन्न मिल्दैन भन्ने नेकपा एमालेका नेता तथा पाण्डे वा भ्रष्टाचार र अनियमिततामाथि छानबिन गर्दा नेताहरूलाई किन टाउको दुखाइ भएको छ भन्ने यति बेला निकै प्रश्न समेत उठिरहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय निजामती सेवा विधेयकलाई केही दिनभित्रै संसदमा पेश गर्ने बताएका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले भोलि बस्ने मन्त्रिपरिषद बैठकले विधेयक पारित गर्ने र संसदमा पेश गर्ने सम्भावना रहेको बताएका छन्। सङ्घीय निजामती सेवा विधेयक ल्याउन ढिला भएको स्वीकार गर्दै प्रधानमन्त्री प्रचण्डले भने, सम्भवतः भोलिको मन्त्रिपरिषदको बैठकबाट पारित गरेर सदन समक्ष प्रस्तुत गर्ने तयारी रहेको जानकारी गराउन चाहन्छु। अघिल्लो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकलाई सरकारले परिमार्जन गरेर अन्तिम रूप दिएको पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल र भारतको क्रिकेट चलिरहेको छ। यता नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर कुशल भुर्तेलले एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट ओडिआई खेलमा 1000 रन पुरा गरेका छन्। श्रीलङ्काको क्यान्डी स्थित पल्केको क्रिकेट स्टेडियममा सोमबार भारत विरुद्धको जारी खेलमा कुशल भुर्तेल 1000 रन पुरा गरेका हुन्। कुशलले 46 ओडिआई खेलेकोमा 45 इनिङ्समा 1000 रन बनाएका हुन्। कुशलले ओडिआईमा सर्वाधिक 115 रन प्रहार गरेका छन्। ओडिआईमा 6 अर्धशतक र 1 शतक हानेका छन्। 105 चौका र 21 छक्का उनले हानेका छन्। सन् 2021मा ओमनमा भएको पबु न्यू गिनिया विरुद्ध खेल्दै कुशलले ओडिआईमा डेब्यू गरेका थिए। यसअघि रोहित पौडेल र आरिफ शेखले मात्र 1000 रन पुरा गरेका हुन्। दर्शकबिन, यति बेला भारत र नेपालको खेल चलिरहेको छ। कुशल भुर्तेल भने 38 रन जोडेर आउट भएका थिए। यति बेला नेपालले राम्रो प्रदर्शन गरेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई कारबाही गर्ने बारे गृह मन्त्रालयमा छलफल भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले देशको प्रमुख प्रशासकीय निकाय सिंहदरबारमा आगो लगाउने धम्की दिए पनि उनीमाथि कुनै कारबाही प्रक्रिया अगाडि बढेको छैन। केन्द्रीय सरकारका प्रमुख संरचनाहरू रहने सिंहदरबारलाई नै आगो लगाइदिने धम्की दिएर आपराधिक कार्यालय प्रसाई दिएका मेयर बालेन्द्र शाहलाई कारबाही नगर्ने हो भने यसले अराजकता निम्त्याउने भन्दै सरकारवालाहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। मेयर बालेन्द्र शाहको सो अभिव्यक्तिको चौतर्फी विरोध हुँदै आएको छ। केहीले भने मेयरको अभिव्यक्तिप्रति समर्थन जनाएका छन्। मेयरको गलत अभिव्यक्तिको समर्थन गर्नेहरूबाट अराजकता फैलिने सक्ने खतरा समेत देखिएको बताइएको छ। साइबर कानुन विज्ञ एवं पूर्व न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले सामाजिक सञ्जालमा जनतालाई उत्तेजित हुने किसिमको स्ट्याटस लेख्नु गलत भएको बताएका छन्। उनले मेयर बालेन्द्र शाहको आपराधिक मनस्थिति भए पनि आपराधिक कार्य भएको देखिँदैन। उनले भने आपराधिक कार्य भएको भए सबै स्थानीयवासी सिंहदरबार जलाउन जाउँ भन्ने स्ट्याटस लेख्थे होला। तैपनि मेयर जस्तो महत्त्वपूर्ण व्यक्तिले यस प्रकारको स्ट्याटस पोस्ट गर्नु गलत भएको उनले टिप्पणी गरेका छन्। यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाहलाई कारबाही गर्ने बारे गृह मन्त्रालयमा छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारले क्रिकेट खेलाडीहरूलाई दिने घोषणा गरेको पुरस्कार रकम तत्काल दिन माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा उनले सरकारले क्रिकेट खेलाडीहरूलाई दिने घोषणा गरेको रकम दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि आग्रह गरेका छन्। आज नेपालले भारतसँग एसियन कप खेलिरहेको छ। हामी बधाई दिँदैछौँ। म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, शुभकामना लेख्दै गर्दा हतारहरूमा डर लाग्छ कि भिडियो कन्फरेन्समा बधाई दिँदै गर्दा तपाईहरूको अनुहार कस्तो हुन्छ, सांसद शाहीले सोधेका छन्। दर्शकबिन, यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई लिग दुई सिरिजका बेला 3-3 लाख रुपियाँ, नेपाल युएई र पिएनजीसँग युएईमा खेल्दा 3 लाख, नेपाल युएई र पिएनजीसँगको सिरिज जित्दा 3 लाख, प्रधानमन्त्रीले घोषणा गरेको 2 लाख र एसिसी प्रिमियर कप जित्दाको 6 लाख दिने सरकारले घोषणा गरेको थियो, तर यो रकम खेलाडीहरूले पाउन नसकेको अवस्था रहेको छ। भारतीय कप्तान रोहित शर्माले एक वर्षमा 27 करोड कमाउँदै गर्दा नेपाली कप्तान रोहित शर्माले 7,20,000 भन्दा बढी छैन। क्रिकेट खेलाडीहरूलाई दिने भनेको पैसा किन रोकिएको हो? यो पैसा छिटोभन्दा छिटो दियोस्, होइन भने खोक्रो राष्ट्रवाद नदेखाइयोस्, सांसद शाहीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सामान्य अङ्कले सेयर बजार बढेको देखिएको छ। साता सेयर बजार साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। नेप्से परिसूचक 7.04 अङ्कले बढेर 1967.83 बिन्दुमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स 1.09 अङ्कले बढेर 377.71 बिन्दुमा अड्किएको छ। 270 कम्पनीको 34,32,276 किता सेयर 1,09,91,39,697.16 पैसा रुपियाँमा खरिद बिक्री भएको छ। आज 32,533 पटक सेयर कारोबार भएको बताइएको छ। आइतबार नेप्से परिसूचक 29.81 अङ्कले घटेर 1960.78 बिन्दुमा पुगेको थियो। सो दिन 267 कम्पनीको 40,53,336 किता सेयर 1,18,66,18,410 रुपियाँमा खरिद बिक्री भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गिरिबन्धु टी स्टेट र नेपाल ट्रस्टको जग्गा अनियमितता भएको प्रकरणको छानबिन गर्न सांसदहरूले सरकार समक्ष माग गरेका छन्। सांसदहरूले गिरिबन्धु टी स्टेट र नेपाल ट्रस्टका नाममा रहेको गोकर्ण फरेस्ट रिसोर्टको जग्गा प्रकरणमा अनियमितता भएको चर्चा सञ्चार माध्यम लगायतमा आइरहेकाले यसको छानबिन गर्न समेत माग गरेका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा सांसद राजेन्द्र कुमार केसीले गिरिबन्धु टी स्टेट हरबन्दी छल्ने गरी कानुन बनाएर भ्रष्टाचार गरिएको दावी गरेका छन्। नेपाल ट्रस्टका नाममा रहेको गोकर्ण फरेस्ट रिसोर्टको जग्गा कौडीको भाउमा नेपाल सरकारले यति होल्डिङ्सलाई भाडामा दिएको बारे पनि छानबिन गर्न उनले माग गरेका छन्। सांसद रामहरि खतिवड़ाले पनि गिरिबन्धु टी स्टेटको विषयमा निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने माग गरेका छन्। भ्रष्टाचारका काण्डहरूमा छानबिन भइरहेका बेला यति घटनामा तत्काल छानबिन गरी दोषी पत्ता लगाउन उनले माग गरेका छन्। सांसद महेश बस्नेतले इलाम र झापामा रहेको चिया बगान निजीकरणका नाममा भ्रष्टाचार भएको भन्दै छानबिन गर्नु पर्ने समेत बताएका छन्। सांसद भानुभक्त जोशीले शून्य समयका विषयमा सरकारले सम्बोधन नगरेको बताउनु हुँदै सांसद उठेका विषयमा गम्भीर हुनुपर्ने जोड दिएका छन्। सांसद मङ्गल प्रसाद थारूले सरकारी निकायमा बेरुजी बढ्दै गएकाले यसको नियन्त्रण गरी भ्रष्टाचार रोक्न माग गरेका छन्। उता सांसद योगेश कुमार भट्टराईले पहाडी जिल्लामा जग्गाको वर्गीकरण अव्यावहारिक भएको भन्दै सच्याउन माग गरेका छन्। ताप्लेजुङ जिल्लामा कर कार्यालय नभएकाले कर तिर्न पनि समस्या रहेको उल्लेख गर्दै उनले कर कार्यालय जिल्लामा नै खोल्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद रघुजी पन्तले चुच्चे नक्साका विषयमा सरकारले अहिलेसम्म के के गरेको छ त्यसले जानकारी सांसदमा गराउन माग गरेका छन्। उता सांसद रञ्जना कुमारी झाले 2078 साल असारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सप्तरीमा शिलान्यास गरेको राम राजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान र अस्पताल अल्पत्र रहेकोले छिटो निर्माणको वातावरण बनाउनु पर्ने उनले बताएकी छिन्। दर्शकबिन, यसैबीच सांसद रमा कोइराला पौडेलले केही वर्षदेखि भक्तपुरका विभिन्न स्थानमा स्मार्ट सिटीका नाममा जग्गा रोका राखी स्थानीयहरूलाई दुःख दिने काम भएकाले स्मार्ट सिटी नबनाउने भए जग्गा फुकुवा गर्नुपर्नेमा जोड दिएकी छिन्। सांसद रामनाथ अधिकारीले दैनिक उपभोग्य वस्तुको मूल्य कति भएपछि सरकारले नियन्त्रण गर्ने हो भनी प्रश्न गरेकी छिन्। सांसद रुक्मिणी राणाले धुलीखेल खावा सडक लामो समयदेखि अल्पत्र बनेकाले छिटो काम गराउन सरकारसँग माग गरेकी छिन्। सांसद रेखा यादवले नागरिकताविहीनहरूको समस्या छिटो समाधान हुनुपर्नेमा जोड दिएकी छिन्। सांसद लक्ष्मी तिवारीले माइती घर मण्डलामा विभिन्न माग राखी अनसनमा बसेकाहरूको समस्या सरकारले किन समाधान गर्दैन भन्ने प्रश्न गरेकी छिन्। यता लेखनाथ दाहालले कार्तिकसम्म ठेक्का गरिसक्नेले चालु आर्थिक वर्षको बजेटको प्रतिबद्धता कार्यान्वयनमा लैजान समेत माग गरेका छन्। सांसद भगवती चौधरी, सांसद बालकुमारी मगर, रणेन्द्र बराइलीले रामकुमार राई, महेश बर्तौला, रोशनी कार्कीका रूपमा विश्वकर्मा प्रसाद सावा लिम्बू, ललवीर चौधरी लगायतले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः यति बेला गिरिबन्धु टी स्टेट र नेपाल ट्रस्टको जग्गा अनियमितता प्रकरणको छानबिन गर्न सांसदहरूले माग गरेपछि नेकपा एमालेका पसिना छुटेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीको चीन भ्रमणमा जडीबुटीदेखि भैँसी र बङ्गुरको मासु निर्यातका एजेन्डा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको 5 एजेन्डा तयार भएका छन्। कृषि मन्त्रालयले प्रधानमन्त्रीको चीन भ्रमण लक्षित 5 एजेन्डाहरू परराष्ट्र मन्त्रालय पठाएको बुझिएको छ। यो सूचीमा नेपालबाट करिब 2 दर्जन प्रजातिका जडीबुटी, डेरी प्रडक्ट, बफेलोको मिट्स र अदुवा बेसार लगायत वस्तु निर्यातको एजेन्डा तयार पारिएको छ। मन्त्रालयकी प्रवक्ता सबनम शिवाकोटी अर्यालले परराष्ट्रमा चीन भ्रमणका लागि 5वटा एजेन्डा पठाइएको जानकारी दिएकी छिन्। उनले भनिन्, हामीले परराष्ट्र मन्त्रालयमा 4-5वटा एजेन्डा पठाएका छौँ। उताबाट कुन कुन एजेन्डा राख्ने भनेर अन्तिम सूची तयार पारिन्छ। सन् 2001मा नेपाल र चीन सरकारबीच कृषि वस्तु आयात निर्यातको सम्झौता भएको थियो। 5 वर्षसम्म चल्ने सम्झौताको समय 2 पटकसम्म थकिएको समेत बताइएको छ। तर यति बेला उक्त सम्झौता निष्क्रिय छ र प्रधानमन्त्रीको चीन भ्रमणमा उक्त सम्झौतालाई नवीकरण गर्ने तयारी छ। यो एजेन्डा चीन भ्रमणका क्रममा कृषि मन्त्रालयले आफ्नो पहिलो एजेन्डामा राखेको छ। यसबाहेक चिनिया पक्षले नेपालबाट केही वस्तुको आयातमा इच्छा देखाएका छन्, जसमा कृषि मन्त्रालयले गृह कार्य रहेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणमा जडीबुटीदेखि भैँसी र बङ्गुरको मासु समेत निर्यात गर्ने एजेन्डा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने चिनिया राष्ट्रपति सी जिनपिङ G20मा भारतमा सहभागी हुन भारत नजाने भएपछि वाइडेन निराश बनेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाल र यति बेला भारतको क्रिकेट चलिरहेको छ। नेपाली टिमलाई जितको अग्रिम शुभकामना छ। दर्शकबिन, हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरूबारे पनि कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देशमा 3 तहको निर्वाचन सकिएको 9 महिना भयो, तर राजनीतिक दलहरूको दौडधुप भने निर्वाचनको मुखमा जस्तो हुन थालेको छ। नयाँ दलबाट तर्सिएर पुराना दलहरूले मिसन 2084 थालेका छन्। प्राय नेपाली राजनीतिक दलहरू निर्वाचन नजिकिएपछि मात्र जनतामाझ आफ्ना राजनीतिक गतिविधि बढाउने गरेका छन्। वर्षौंसम्म केन्द्रीय राजधानीमा हराउने ठूला दलका नेताहरू चुनावताका मात्र गाउँघरमा मतदाताको दैलोसम्म जाने गरेका छन्। पछिल्लो समय भने देशका पुराना भनिएका राजनैतिक दलहरूको दौडधुप निर्वाचन आउनु अघि भन्दा 4 वर्ष अगाडि नै सुरु भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा लगायतका दलहरू यति बेला मिसन 2084 अभियानमा लागेका छन्। गत निर्वाचनमा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अपत्यारिलो ढङ्गले जनमत प्राप्त गरेपछि झस्किएका पुराना दलहरू निर्वाचन नआउँदै विशेष अभियान चलाउन थालेका छन्। गएको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी वैकल्पिक शक्तिका रूपमा राजनीतिको मूलधारमा उधाएका हुन्। मूलत यी तीन पार्टीले विगतको राजनीतिक विरासत बेगर नै छोटो समयमा संसदीय शक्तिहरूसहितको प्रसिद्ध पनि हासिल गरे। अहिले यी शक्तिहरूले राष्ट्रिय राजनीतिलाई कुनै न कुनै रूपमा चलायमान बनाइरहेका छन्। दशकौंदेखि नेपाली राजनीति र सत्तामा एक छत्र राज गर्दै आइरहेका पुराना दलहरू नयाँ दलप्रति जनताको बढ्दो लगाव देखेर अतालिएर मिसन 2084 भन्दै अभियान चलाइरहेका छन्। दर्शक महानुभावहरू, यी भ्रष्टाचारी नेताहरू तथा जेलमा रहेका नेताहरूलाई समेत कैयौं नेताहरूले जोगाउने प्रयास गरेको भन्दै यति बेला सामाजिक सञ्जालमा समेत चर्को आलोचना हुने गरेको छ। यसबारे तपाईँहरूले टिप्पणी दिन नभुल्नुहोला। दर्शकबिन, यता नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले गत साउन 3 गते काठमाडौँको सिनामङ्गलबाट बरामद भएको 60 किलो सुन प्रकरणमा सरकारको संलग्नता रहेको दावी गरेका छन्। महेश बस्नेतले राजन दाहाल र प्रधानमन्त्री प्रचण्ड आफ्नै अपराध बापत जेलको कालकोठरीमा पुग्ने हेरिराख्नुहोस् भन्दै उनले चेतावनी दिएका छन्। राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी सिन्धुलीको नवौं जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै महेश बस्नेतले सुन तस्करी प्रकरणमा आफ्ना नेताहरूको संलग्नतालाई ढाप्सो गर्न माओवादी केन्द्रका नेताहरूले एमाले विरुद्ध लागि परिरहेको बताएका छन्। उनले सरकारले आफ्नो सत्ता यात्रा लम्ब्याउनका लागि गौर हत्याकाण्ड, ललिता निवास जग्गा काण्ड र टिकापुर नरसिंहबारे गुपचुप बसेको दावी गरेका छन्। बस्नेतले माओवादी केन्द्रका सांसद राजन दाहाल, लेखनाथ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा गरेका अपराध बापत एक दिन जेलमा जाने दावी गरेका छन्। सांसद दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणमा जेल जान्छन् भनेर दावी गरेको प्रति सङ्केत गर्दै उनले रामेछापमा नेकपा एमालेका तत्कालीन नेता देवशङ्कर पौडेललाई भिरबाट लडाएर हत्या गर्ने प्रयास गर्ने नाइके कालो मोसो दलेर दुर्व्यवहार गर्ने नाइके ईश्वर पोखरेल, पशुपति चौलागाई लगायतका नेताहरूलाई तामाकोशीमा खसाल्न भिरबाट ढुङ्गा लडाउने नाइके रातोमाटोमा हाम्रो 1 लाख रुपियाँ लुटेर हाम्रो कमरेड केशव देवकोटालाई अपहरण गर्ने राजन दाहाल एक दिन जेलको कालो कोठरीमा जान्छन्, हेरिराख्नुहोस् उनले बताएका छन्। बस्नेतले नेकपा एमालेसँग नाम जोडिएको सम्पूर्ण काण्डको बारेमा छानबिन गर्न चुनौती दिँदै उनले एमालेका नेताहरू कुनै पनि अपराधमा संलग्न भएको पुष्टि भएमा जेल जान तयार रहेको समेत स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले ललिता निवासको जग्गा प्रकरणमा भ्रष्टाचारी रहेका भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई हिरासतमा राखेको प्रति आपत्ति जनाएका छन्। अपराधीलाई हिरासतमा र कालकोठरीमा पुर्याउन सफल भएको सरकारलाई किन राखेको भन्दै उनले आपत्ति जनाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व अर्थमन्त्री समेत रहेका पाण्डेले व्यवसायी गुरुङले भाटभटेनी नै बोकेर हिँड्छन् जसरी पक्रेर हिरासतमा राखेको भन्दै आपत्ति जनाएका छन्। पाण्डेले व्यवसायी गुरुङलाई थुना बाहिरमै राखेर थप अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। यो घटनाले आम व्यवसायीलाई त्रासित बनाएको उनको भनाइरहेको छ। सरकारले व्यवसायी मिनबहादुर गुरुङलाई हिरासतमा राखेर गलत गरेको छ। उनले देशभर 25वटा भाटभटेनी छन्, तर ती भाटभटेनीका बिल्डिङ बोकेर उनी कहाँ भाग्छन् र पाण्डेले प्रश्न गरेका छन्। व्यवसायीले अपराधी जस्तो व्यवहार भयो, यो गलत हो, यसले व्यवसाय वृद्धि हुँदैन, यो सच्याउनु पर्छ भन्दै उनले अपराधीलाई रिहाई गर्नुपर्ने माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राप्रपाले भदौ 27 गते काठमाडौँमा विरोध गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पदाधिकारी बैठकले यही भदौ 27 गते काठमाडौँमा विरोध सभा गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालय धुम्बराईमा आइतबार बसेको बैठकले काठमाडौँमा बृहत विरोध सभा गर्ने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। हिन्दुत्वको रक्षा, हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, सङ्घीयताको खारेजी, विभिन्न भ्रष्टाचारमा संलग्न उच्च राजनीतिक दलहरूलाई छानबिनको दायरामा ल्याउन, सुन तस्करीलाई लगायतका भ्रष्टाचारहरूको काण्डमा संलग्नको सम्पूर्ण छानबिन गर्न राप्रपाले माग गरेको छ। शिथिल अर्थतन्त्रले निम्त्याउन लागेको आर्थिक सङ्कटमा सरकारले उदासीनता, बढ्दो बेरोजगारी, मूल्यवृद्धि जस्ता विषयमा गम्भीर बन्नका लागि सरकारलाई दबाव सिर्जना गर्न पार्टीले र्यालीसहित सभा गर्न लागेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले परराष्ट्र मन्त्रालयसँग नेपालको नयाँ नक्सा जारी भएपछि सम्बन्धित मुलुकलाई जानकारी गराएको विषयमा जवाफ माग्ने भएको छ। संविधान संशोधन गरी नेपालको नयाँ नक्सा जारी गरी सम्बन्धित मुलुकलाई जानकारी गराएको विषयमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र वर्तमान परराष्ट्र मन्त्री एनपी साउदले फरक फरक दाबी सार्वजनिक गरे सार्वजनिक समितिले स्पष्टीकरण सोध्ने तयारी गरेको छ। मुलुकको नक्सा जस्तो संवेदनशील विषयमा मन्त्रालयको नेतृत्व गरेका तत्कालीन र वर्तमान मन्त्रीबाट एक अर्कामा बाँझिने खालको अभिव्यक्ति आएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति राजकिशोर यादवले भने यस विषयमा हामीले परराष्ट्र मन्त्रालयसँग सम्बन्धित मुलुकलाई त्यतिबेला जानकारी गराइएको हो वा होइन भनेर जानकारी माग्ने बताएका छन्। यसैबीच आजै परराष्ट्र मन्त्री एनपी साउदले विगतको सरकारले नेपालको नयाँ नक्सा जारी गरे पनि त्यो नक्साको जानकारी सम्बन्धित देशलाई औपचारिक च्यानलको माध्यमबाट नदिएको बताएका थिए। यद्यपि आफूहरू नेपालको नयाँ नक्साप्रति प्रतिबद्ध रहेको भन्दै उनले छिमेकीसँगको सीमा विवाद कूटनीतिक च्यानलबाट समाधान गर्ने बताए। दर्शकबिन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको छुच्चे नक्सा जारी गरेका थिए। मन्त्री साउदले भने विगतमा काम गर्दै जाँदा ढङ्ग नपुगेको बताएका हुन्। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि ढङ्ग नपुगेको जस्तो पनि पटक पटक देखिने गरेका छ। उनले भने विशेष गरी नक्सा पास गरिसकेपछि यो नक्सा पर पर च्यानलबाट सम्बन्धित देशहरूमा गयो कि गएन भन्ने बारे अहिले पनि मैले मन्त्रालयमा बुझ्दाखेरि गइसकेको भन्ने ठोस जानकारी मैले नपाएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ललिता निवास जग्गा हिनामिना प्रकरणमा हिजोदेखि थुन्सेक बहस सुरु भएको छ। जिल्ला अदालत काठमाडौँका जिल्ला न्यायाधीश भोलानाथ दाहालको 13 नम्बर इजलासमा सुरु भएको थुन्सेक बहसमा अभियोजनकर्ता सरकारी वकिलका तर्फबाट हिजो 4 जनाले बहस गरेका छन्। जिल्ला अदालत काठमाडौँका श्रोतादार कोशलेश्वर ग्यावालीका अनुसार हिजो सरकारी वकिलका तर्फबाट 4 जनाको बहस सकिएको छ। जिल्ला न्यायाधिवक्ता महेश खात्री र महेश भट्टराई तथा सहायक जिल्ला न्यायाधिवक्ताहरू चन्द्र सम्झेल र दिनेश भट्टराईले अभियुक्तहरूलाई कानुनी कारवाही गर्नुपर्ने पक्षमा बहस गरेका हुन्। जिल्ला सरकारी वकिलका तर्फबाट भने आज पनि बहस हुने जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता आर्जु देउवा राणाको नेतृत्वमा धान उत्पादन अवलोकन गर्न 6 सांसद बङ्गलादेश जाने भएका छन्। प्रतिनिधि सभा अन्तर्गत रहेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति आर्जु देउवा राणा देउवाको नेतृत्वमा उनीसहित समितिका 6 जना सांसद बङ्गलादेश जाने भएका छन्। बङ्गलादेशको धान उत्पादन तथा अन्य कृषि क्षेत्रको अवस्था अवलोकन गर्न सचिवालयका एक कर्मचारी सहितको टोली असोजको दोस्रो साता बङ्गलादेश जान लागेको जानकारी प्राप्त भएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले भ्रमणमा जाने सांसदहरूको नाम छनौट गरेको छ। सांसदहरू अमरबहादुर थापा, अनिसा नेपाली, विनिता कठायत, सूर्यकुमारी श्रेष्ठ र माओवादी केन्द्रबाट एकजना सांसद बङ्गलादेश भ्रमणमा जाने भएका छन्। यस्तै समितिका उपसचिव शिवदत्त बराल पनि सो भ्रमण टोलीमा सहभागी हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता परिवार नियोजन गरेर बाँदरलाई नियन्त्रणमा लिन सकिने आर्जु देउवा राणाले बताएकी छिन्। प्राविधिक प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आर्जु देउवा राणाले परिवार नियोजन गरेर बाँदर नियन्त्रण गरिनुपर्ने बताएका छिन्। बाँदेल र बाँदर संरक्षण गर्नुपर्नेमा आफू पनि रहेको उल्लेख गर्दै राणाले मानिसहरूले नै खान नपाउने गरी संरक्षण गर्नु फाइदाजनक नहुने उनले तर्क गरेका छन्। बँदेल मानिसहरूले खान्छन्, बाँदर नखालान्। बाँदरलाई परिवार नियोजन गरे हुने रहेछ। भारतको हिमाचल प्रदेशमा त त्यही गरेको रहेछ। समितिको आइतबारको बैठकमा बोल्दै उनले भनिन्, बँदेल र बाँदर नियन्त्रणका लागि नीतिगत व्यवस्था नै गर्नुपर्दछ। बाँदर र बँदेल नियन्त्रण गर्न नसक्दा बाली भित्र्याउन किसानहरूले नपाएको उनको भनाइरहेको छ। समितिको बैठकमा सांसदहरूले बाँदर र बँदेलले बाली नोक्सानी पुर्याउँदा किसानहरू समस्यामा परेको समेत टिप्पणी गरेका छन्। दर्शक पनि यसैबीच यता जातीय र धार्मिक द्वन्द्व सिर्जना गर्ने माओवादीको प्रयास असफल भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले देशमा जातीय र धार्मिक द्वन्द्व सिर्जना गर्ने नेकपा माओवादी केन्द्रको प्रयास असफल भएको बताएका छन्। धर्म, जात, जाति, मधेस पहाडको नाममा माओवादीले द्वन्द्व सिर्जना गर्न खोजेको र त्यसलाई नसकेपछि पछाडि हटेको सचिव भट्टराईको तर्क रहेको छ। सबै जाति, धर्म, भूगोलको वर्ग विभेदलाई अन्त्य गरी समान अधिकार दिलाउन नेकपा एमाले मात्र सक्ने दावी गर्दै उनले कम्युनिस्ट पार्टीको मूल नेतृत्व नै नेकपा एमाले भएको बताएका छन्। भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपाल मधेस प्रदेशको दोस्रो अधिवेशनको खुल्ला सत्रमा बोल्दै सचिवले भने पुँजीवादी दलाल र नोकरशाहीहरूसँग प्रतिस्पर्धा गर्न एमाले मात्र एक्लो शक्ति रहेको दावी गर्दै माओवादी र एकीकृत समाजवादी पार्टी बेकामी भएको टिप्पणी गरेका छन्। उनले भने।